साथीहरू, भर्खरै चाहिँ यसपालिको 12 क्लासको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ र तपाई पनि यसपालि 12 क्लासको इक्जाम दिनुभएको छ भने तपाईले पनि आफ्नो रिजल्टलाई कसरी हेर्न सक्नुहुन्छ यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला। साथीहरू, सबभन्दा पहिला तपाईले क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ तपाईले सर्च बारमा सर्च गर्नुहोला। यहाँबाट सर्च बारमा तपाईले यहाँ लेख्नुहोला। यहाँबाट तपाईले यति लेख्नुहोला ntc.net.np यति लेखेर सर्च गर्नुहोला र गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। र अब चाहिँ यहाँ तपाई हेर्न सक्नुहुनेछ तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले यहाँ हेर्न सक्नुहुनेछ इक्जाम्पलमा यता पनि दिएको छ यस प्रकारको। यहाँ तपाईले आफ्नो फर्स्टमा सिम्बल नम्बरलाई फिलअप गरिदिनु होला। हेर्न सक्नुहुनेछ यहाँबाट सिम्बल नम्बर मैले राखिदिन्छु। त्यसपछि तपाईले यहाँबाट अब तपाईले सिम्बल नम्बर दिइसकेपछि डेट अफ बर्थ चाहिँ फिलअप गर्नुहोला। यहाँ तपाईले फिलअप गर्नुहोला। यहाँ इक्जाम्पलमा दिएको छ यस प्रकारको एरो दिएर हेर्न सक्नुहुनेछ, यो एरो दिनुहोला नत्र डेट अफ बर्थ मिस्टेक हुन्छ। यसरी दिएर तपाईले सबमिटको अप्सनमा के गर्नुहोला कि सबमिट गर्नुहोला दिइसकेपछि। हेर्न सक्नुहुनेछ मैले दिइसकेँ र अब सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि रिजल्ट तपाईको यहाँ हेर्न सक्नुहुनेछ, यहाँ देखाइदिएको छ। र साथीहरू हेर्न सक्नुहुनेछ जिपिए 3 जिपिए आएको छ। र अब साथीहरू यसलाई चाहिँ रिजल्टलाई तपाईले प्रिन्ट गर्न सक्नुहुनेछ। यहाँ यस ब्लूको अप्सन छ, यसमा क्लिक गर्नुहोला र यहाँबाट प्रिन्टको गर्न सक्नुहुनेछ या तपाईले आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। यहाँबाट गर्न सक्नुहुनेछ र यसरी तपाईले चेक गर्न सक्नुहुन्छ। Thank you for watching my video. फेरि मिल्छु अर्को भिडियोमा। Bye bye.